Yeah. Maria. Good morning. Guys, look at the view. Wow, दामी भ्यू भएछ त। Good morning. तल खै खै मिना? तल ला। हँ? ये के बिकिनुवा? शाबास। उई। अहिले चाहिँ सिक्लेस गाउँमा दुई तिनवटा सर्पहरू मान्छेसँग भेटिसकेको छ अरे, फरक फरक किसिमको। अनि अहिले दिउँसो गयो भने घाममा निस्किन्छ, सर्प भेट्छ कि भन्ने डरले हामी आमा छोरी खेतमा आज एक बिहानै जाँदैछौँ। यहाँ चाहिँ अहिले तगारो हालेछ। यो तगारो किन हालेको भन्दाखेरि अब गाईबस्तु यो बाली नालीतिर चाहिँ नपसोस् भनेर चाहिँ राखेको। यहाँ त यत्रो ठुलो पहिरो गएछ साथीहरू, हेर्नुहोस् त। ओ my God, यस्तो थिएन त पहिला। यहाँ यत्रो ठुलो ढुङ्गा थियो कि मसँग यहाँको पुरानो भिडियो छ भने म यता राखिदिन्छु कस्तो खालको ढुङ्गा थियो भनेर, कस्तो थियो यो ठाउँ भनेर। अनि यो चाहिँ पुरानै चौ हो है, पुरानै चौमा हो। यहाँ यत्रो ठुलो ढुङ्गा थियो कि, यहाँ यत्रो ठुलो ढुङ्गा थियो कि ठ्याक्क यस यहाँ थियो। त्यो ढुङ्गा चाहिँ अहिले अस्ति बर्खामा आसार श्रावणमा चाहिँ यहाँ पहिरो गएर त्यो ढुङ्गा चाहिँ ऊ हेर्नु न, यस्तो हालतमा हेर्नु न, यहाँबाट यहाँ सब यो छेउछेउ छ बारी थियो नि त, यसरी यसरी वाल लाएको थियो नि त, त्यसलाई भत्काएर तल खेत सब हेर्नु न, केही छैन खेत, कोदो सोदो केही छैन यी। यहाँ यस्तो गरेर त्यो हेर्नु न, त्यत्रो ठुलो ढुङ्गा यहाँ आएर बसेको, यहाँ आएर बसेछ धान तल गुल्टङ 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 हुँदै गयो भने त हाम्रो खेतमा पुग्ने रहेछ साथीहरू। हेर्नु न बिचरा यो दिदीहरूको खेतमा गएर बसेछ, यति धेरै नष्ट भएन त। यस्तो मेहनत गरेर पानी झरीमा यस्तो कोदो रोपेर अनि खाने बेलामा यस्तो हुन्छ, के गरौँ त्यहाँबाट होइन, त्यहाँबाट के गर्ने साथीहरू। यी हेर्नु न, यस्तो ठुलो ढुङ्गा यहाँ आएर बसेको, त्यो पनि पुरानै चौक हो। अब हाम्रो के भन्छ अरे, मेरो गाउँतिरको मान्छेहरूले चिन्नुहुन्छ नि त यो ठाउँ। अब कतिले भिडियो हेर्नुहुन्छ होला, कतिले हेर्नुहुन्न होला, तर हेर्ने जतिले चाहिँ ए यो ढुङ्गा यस्तो भयो रहेछ है भनेर चाहिँ थाहा पाउनुहुनेछ। अनि यता धान पनि पाकिसक्यो कि हो मम्मी? मा? हँ? हेर्नु न यहाँ धान, यो धान चाहिँ असर गरेको होइन कि, यो यतिकै छ, यो छरेको धान हो यो चाहिँ। ओहो, धानको बालो नि झुलिसकेछ साथीहरू, हेर्नु न। यो चाहिँ अफिसे धान हो, अफिसे धान है आमा। अहिले म उता हाम्रो धान नि हेरौँ है आमा, अस्ति हामीले असर गरेको धान नि हेरौँ है कस्तो भयो होला। त्यता त सर्प पस्यो अरे, हाम्रो खेततिर पस्यो त गाई सर्प। आज दुई तिनवटा सर्प भेटिरहेछ मान्छेसँग। हामी यस्तै घाम नलागेको मौका छोपेर आएको कि सर्प भेट्यो भने त गएन त सातो पुत्लो। हामी स्पेसली गाइज, मैले भनेकै छैन है, हामी स्पेसली काँक्रो खोज्न आएको, काँक्रा खोज्न आएको, काँक्रो छ कि भन्ने खोज्न आएको। काँक्रो सँगसँगै हामी के काम गर्छौँ आमा? सत्रे उखाल्छौँ कोदोमा। बेसरी हुन्छ नि कोदोमा सत्रे, हामी सत्रे पनि उखाल्छौँ साथीहरू। अब यस्तै छ बाटोघाटो, केही छैन। यस्तो झाडीभित्र पस्नु परेछ हामी साथीहरू।
खै त खुट्टा राख्ने बाटो कहाँ हो थाहै छैन त यार। लड्यो भने फेरि भैँसी लड्यो है माया हुन्छ नि। सुन्दर, अति सुन्दर गाइज। ए ल भट्ट हेर्नु न, भट्ट साथीहरू, अब त यी काँचो भट्ट खाने बेला नै आयो। कोही चिची, कोही चिची खाने बेला भयो। कोही चिची रे बी बाटो त यता छैन आमा, कता जाने हो गाइज? जुगा पनि आयो अब यसो होइन। ए यस्तो हुन्छ। खोइ त आउँदैन त। अनि बाटो कहाँ हो मम्मी? ए राम राम हरे राम कृष्ण जगन्नाथ प्रेम नन्दी, ए क्या हो गया है भन्न सकिन्न हौ सर्पता। अब घोच्यो आथु तान्यो। भुइँ डरलाग्दै भएछ नि त ले आमा। यो पहिला किन त हो या? साथीहरू ल फाइनल्ली हामी आइपुग्यो हाम्रो कोदोबारीमा। ल this is our खेत, तपाईँलाई थाहै छ होइन। साथीहरू अब अहिले फेरि घाम लाग्यो भने गाह्रो पर्छ काम गर्नलाई। यहाँ टक्कै हिमाल छ नि त, यो माथि पो रहेछ यहाँ टक्या। त्यही भएर अब आमा छोरी चाहिँ पन्जा सन्जा लाएर छिटो छिटो काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो के झुन्डाएको भन्दाखेरि मेरो मोबाइल हाल्ने ब्याग झुन्डाएको। ल यस्तो डरलाग्दो भइरहेछ हेर्नु न साथीहरू, हेर्नु त यस्तो डरलाग्दो भएर हो। यसलाई चाहिँ हल्का अब के भन्छ यो झाडु उखाल्ने त होइन, हल्का आँसीले चाहिँ हातमा भेटेको भेटेको जति चाहिँ काट्ने हो कि यो चाहिँ अब। ल हामी चाहिँ आमा छोरी आन्सो बन्द भयो साथीहरू। आमा चाहिँ माथि गर्दै हुनुहुन्छ, म चाहिँ तल गएर गर्छु। अनि सकेपछि हामी उता मकै यो एउटा दुइटा कोदो भएको ठाउँमा काँक्रो खोज्नु जान्छु, छ कि छैन हेर्नु। आमामामा के हो यस्तो डरलाग्दो भएर बस्ने यार। आमाले अग्लो अग्लोतिर भेट्नु भएन हो आमा। ठिकै छ, यो चाहिँ मुनि मुनिको यो सबै कोदोतिर आयो भने फेरि कोदो नराम्रो हुन्छ नि त।
त्यही भएर माथि माथिको त खासै फरक पर्दैन, मुनि मुनिको चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। त्यो बालो नि छिराङ्गे ल चाहिँ साउन्याको त भइदियो त यहाँ। साउन्याको भइदियो त लगायो। ल साथीहरू, यसो उसो गरेर यहाँको अवस्था आमाले यहाँ लास्ट टचअप दिँदैछ। अब फेरि उता मकैतिर जान्छु हामी, आमा मकै खेततिर जान्छु, जहाँ चाहिँ यसपालि काँक्रोले गरेर कोदो केही छैन। अनि हामी काँक्रो लिएर घर तापस्छु साथीहरू। ल है त, अब उतै गएर भेटौँ ल। जस आज घाम चाहिँ लाग्ला जस्तो छैन, बिहान यसो एकछिन हिमालको दर्शन गर्न पायो, त्यहाँबाट छैन केही, नामो निशान छैन अहिले। यो पालि हामीले यहाँ अलि नयाँ बिउ रोपेको के, उता मागेर कस्तो हुन्छ होला। यो चाहिँ नयाँ किसिमको रहेछ, यो चाहिँ नयाँ किसिमको रहेछ। यहीँ कस्तो राम्रो भयो फेरि कोदो, यस्तोवाला लामोवाला। ल अब चाहिँ लागौँ काँक्रो खोज्न। यहाँ माथि हाम्रो छिमेकीहरूको नि काँक्रो तल खसेछ, यहाँ छ एउटा, not ours, our छिमेकीको। यो चाहिँ हाम्रो नि 4-5 चोटि त लगिसक्यो घर। सबै चाहिँ तल पोखरीतिर आफ्नो इष्टमित्रलाई दिनु पर्यो होइन। र आउने बित्तिकै यहाँ मैले देख्न सफल भएको छु एउटा काँक्रो। यहाँ हेर्नुहोस्, अस्ति 4-5 चोटि त के त यसपालि सिक्लेस गाउँमा यस्तो डेन्जर काँक्रो फलेछ साथीहरू। बेच्नेहरूले त कति धेरै बेचिसक्यो कि। त्यहाँ नै छ, अब माथि चढेर देखाउँछु तपाईँहरूलाई है। ल साथीहरू, अब चाहिँ हामी काँक्रो सुरुमा चाहिँ हामी यो खेत पुरै हेर्छु, काँक्रो कहाँ कहाँ कति कति रहेछ भनेर, त्यो पछि घर कति लाने त्यो चाहिँ काट्छु। अनि अस्ति हाम्रो सबै फ्यामिलीले लगिसक्यो, आएर आफ्नो भारी पुरै लगिसक्यो। आज चाहिँ मेरो टर्न।
मेरो पालो कति पाउँछ तपाईँहरूले गर्नुहोस् ल साथीहरू, कतिवटा देखायो भनेर। यहाँ छ एउटा है, अनि यहाँ छ एउटा ठुलो त छ, एउटा अलिक सानो पुन्टु छ, पुन्टु छ। यहाँ नि एउटा पुन्टु छ है, यहाँ नि एउटा छ। 1 2 3 4वटा भयो होइन। अनि यहाँ नि छ एउटा, बिग्रियो भन्ने चाहिँ थाहा छैन। अहिले चाहिँ हामी जस्ट हेर्ने मात्रै, अनुसन्धान गरौँ न। हेर्नु न, अनि यसपालि यो काँक्रोहरू बेसी भएर होला नि, यो के भन्छ अरे, के हो फोकसै दिन्न त, काँक्रो बेसी भएर होला कि यो हाम्रो कोदो हेर्नु न कस्तो डेन्जर भएछ। पोहोर त कोदो कस्तो राम्रो भएको यहाँ हेर्नु न अहिले त। अब भोलि कोदो टिप्ने बेलामा त पलेटी मारेर पलेटी कसेर कोदो टिप्नुपर्छ होला है मा। उनी नि अब यो पालि कोदो टिप्दा चाहिँ पलेटी कसेर टिप्नुपर्छ होला कोदो है। यस्तो छ नि। ए यहाँ नि छ एउटा, अलि आलु रहेछ यो चाहिँ, के हो फोकसै दिन्न त हो फोनले नि। यहाँ छ एउटा आलु, पानी मुनि माछा। यहाँ नि हेर्नु न कस्तो सानो, यस्तै देखाउनु पर्छ अरे भर्खरै उस भएको त। यहाँ हेर्नु न कति सानो। अनि यो यहाँ रहेछ बडेमानको। ए साथीहरू हरियो न हरियो, यसका बाजे फोकसै दिन्न त। ए यहाँ रहेछ हरियो न हरियो। अब फेरि बजारतिर त भर्खरको आलु मात्रै धेरै खाँदो रहेछ है। अब हामीतिर त अब आलु पठाऊँ भन्ने छैन। यहाँ छ एउटा आलु, यहाँ छ एउटा आलु, त्यसपछि यहाँ पनि छ एउटा आलु। तपाईँहरूले काँक्रोको तरकारी खानु भएको छ कि छैन कमेन्ट गर्नु है। दामी मिठो हुन्छ काँक्राको तरकारी, भट्ट हालेर के अझै झन् पायो भने सुकुटी हालेर। ओहो यता पनि रहेछ साथीहरू। ए छ्याल काँक्रो त यहाँ एउटा छ, फेरि यहाँ एउटा छ। पहिला हाम्रो आमाको यहाँको काँक्रो यस्तरी उठाएको भिडियो भाइरल भएको थियो नि आमाको टिकटकमा। हेमा यहाँ नि छ, यहाँ नि छ, आमा यहाँ नि छ, ऊ त्यहाँ नि छ, ऊ यहाँ नि छ, ऊ त्यहाँ नि छ। अब यहाँ म त ऊ त्यहाँ यता भन्दा भन्दै जान्छ होला जिन्दगी। ए हेर्नु त साथीहरू, यहाँ नि छ, ए यहाँ नि छ, यहाँको त पुग्यो रहेछ हेर्नु न। ए यहाँ छ, त्यहाँ छ, लु यहाँ नि छ। आमामामा काँक्रो त के हो यसपालि खेत चाहिँ काँक्रोले भन्ने भयो साथीहरू। कतिले काँक्रो सिङ्गो हो यहाँ नि छ, आमामामा यहाँ नि छ। कति भी औँसो देख्यो है यत्रो यत्रो। आमामा डरै लाग्दो के हो साथीहरू। यसपालि त हो कि लास्ट डेन्जरै फले सिक्लेस गाउँमा काँक्रो त। वाउ फर्सिने रहेछ मम्मी, ल एउटा उठाइदिनुहोस् न त। ए यहाँ छ एउटा, यहाँ छ। आमा म त गर्नै बिर्सेँ यार साथीहरू, पक्नै आमा। ए यहाँ नि यत्रो ठुलो छ, ऊ त्यहाँ नि छ, यहाँ नि छ। ओहो ल ए आमा ए यता कति हो झन्। ए यहाँ नि छ, ऊ त्यहाँ नि छ। आमा म त के हो यहाँ नि छ त्यहाँ नि छ भन्नै ठिक हुन्छ कि हो। ए यहाँ फर्सी रहेछ, ए यहाँ दुईटा एकै साथमा दुईटा, म त यो भित्रभित्रै घुसिदिन्छु। यहाँ छ एउटा। आमामामामा यता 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 यता, ए भगवान म त बेहोस हुन्छ होला साथीहरू। के हो हेर्नु यहाँ नि दुईटा छ। आमामामा यहाँ नि एउटा रहेछ। आमा उहाँ एकै ठाउँमा चारवटा रहेछ साथीहरू, के गर्ने हो। नजुको नि आयो साथीहरू। आमामा एकैचोटि चारवटा छ अरे त्यहाँ, तल नि छ अरे।
यो भित्र यो एरिया भनेको यो यति भागमा सबै काँक्राकै बुट रहेछ कि। अनि त्यही भएर काँक्रो छ्याल भएको। ए पख्नु आमा, यहाँ छ, यहाँ नि तिनवटा, एउटा दुईटा, यहाँ छ तिनवटा। आमा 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 आमा, ए भयो चुट्यो, आमा चुट्यो, चुट्यो यता आमा, यता चुट्यो। ए आमा, ए यता चुट्यो साथीहरू। भनेपछि म यो लान्छु ल एउटा। चुटेको के गर्नु त नि है आमा। यो एरिया चाहिँ सबै वा। ए मम्मी, यो फर्सी त लैजाऊँ भाइ, फर्सी त लगेर खाइदिनुपर्छ यहाँ कुहियो भने। ए यहाँ नै फर्सी नै रहेछ हौ आमा, तिन चारवटा। यता ठुलो फर्सी भन्नु सिधा हो। यति एरियामा चाहिँ सबै काँक्राकै बुट रहेछ कि साथीहरू। म त बेहोस हुन लाग्यो अब। अस्ति सुरुमा आउँदाखेरि कस्तो भयो होला है, म त भर्खर आज आएको। यो 1 2 3 4 5 6 मर्छ म अब। ए आमा, ऊ त्यहाँको निस्कियो। यहाँ छ दुईटा, यहाँ एकैचोटि हेर्नु न साथीहरू, छ्यालब्याल। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, यहाँ छवटा छ आमा। ऊ त्यहाँ नि छ। ए यहाँ नि हेर्नु, भित्रभित्र लुकेर बसेको सबै। अब हत्तेरिका। ए यहाँ एकैचोटि दुईटा आमा, यहाँ दुईटा छ मम्मी, त्यहाँ फर्सी छ। जे गर्दा नि गाउँघरतिर यस्तो छ साथीहरू। ए यहाँ हेर्नु, यहाँ एउटा दुईटा तिनवटा चारवटा, अनि यहाँ पाँच भित्र नि छ। अनि यहाँ नि उताको जस्तै एकैचोटि चारवटा। आमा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 , त्यहाँ नि छ। हेट, म त मुख आ गर्ने भयो साथीहरू। ए क्या नि हो होइन, एकजना मान्छेले काँक्रो बेचेर 20-25 हजार कमायो भनेपछि तपाईँहरू आफै सोच्नु न कति धेरै काँक्रो चाहिँ फलेको रहेछ अहिले भनेर। यतिमै होला अहिले, एउटामा 6 एउटामा 5 भने यही 25-20वटा चाहिँ यति एरियामा चाहिँ छ ल। म त्यो चाहिँ ठोकेरै भन्छु। मम्मी राखुन त लानुपर्छ हौ है, तरकारी नपाएको बेला। ए वाउ वाउ नाइस काँक्रो मम्मी। उचाल्नु न, सक्छ सक्दैन? उचाल्न सक्छ सक्दैन मम्मी? अब आमा छोरीले काँक्रो र फर्सी बोकेर जाने भयो। आमामामा, खेतमा यस्तो हुँदा त खेतमा आउन मजा आउँछ है म। यता हेर्नु नि त, तपाईँले रोपेको कस्तो भइरहेको त नि, यत्रो काँक्रो फल्या, खुसी लाग्छ। अझ यहाँ माथि हाम्रो हामीभन्दा माथिल्लो घरको ठुलो आमाहरूको त कति धेरै लागिसक्यो। बेच्न नपाए पनि ठिकै छ नि त, आफ्नो इष्टमित्रले एक कुन्टा भए पनि चाख्न पायो। गाउँघरतिरको लोकल होइन, गाउँघरको बेस्ट भनेको त्यही हो कि साथीहरू, एकदम जे कुरा पनि अर्ग्यानिक खान पाउने। फर्सी चाहिँ एउटा लान्छु लान्छु म त, आमाले नलग्यो नलगा भने पनि सोधेर भए पनि लान्छु म त। सबै जुगेर खायो म त, छ्या क्या नि हो। म त चिच्याउँदा चिच्याउँदै भोक लाग्यो अहिले त। तपाईँहरूलाई धेरै एक्साइटेड हुन्छ कि साथीहरू, यो मोबाइलमा हेर्नु र रियलमा हेर्नु कस्तो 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 एक्साइटेड भन्ने कि के भन्ने कि है। एकैचोटि त्यत्रो त्यत्रो काँक्रो देख्दाखेरि को अचम्म पर्दैन होइन, कस्तो ओभर रियाक्ट गरेको भन्नु होला फेरि, भन्ने नि भन्नुहोस्। ए अब बजारतिर पठाऊँ भने बजारतिर आलु मात्रै खानु हुँदो रहेछ। ए माथि नै छ हौ म त अबि उता त छैन है मा, उता त छैन काँक्रो बुट। काँक्रोको बुट भनेको त्यो एरिया यतिमा हो, यतिमा 20 देखि 30 चाहिँ छ ल। ऊ त्यो माथि हालेको हेर्नु न त्यहाँ, ए यहाँ छ माथि हालेको, माथि हालेको नि लग्यो अरे 400-500 वटा। ए यहाँ मेरो हातमा अघि मैले उठाउन खोज्दाखेरि चुटेको। Let's go आमा, अब भारी काटौँ न त हौ। लेखेको चाहिँ चनाउनु नि एउटा फर्सी त लैजाऊँ हौ मम्मी। यहाँनिर रहेछ फर्सी, हेर्नु न। है यो फोटो मात्रै सानो देखेको, भिडियो मात्रै, रियलमा यत्रो ठुलो ह त ल। ल ए यो चाहिँ नयाँ काँक्रो, यो घिरौलो जस्तो हुन्छ कि साथीहरू। यो चाहिँ यो काँक्रो र त्यो काँक्रोमा एकदम डिफ्रेन्स छ, खाँदाखेरि नि एकदम डिफ्रेन्स। यसको चाहिँ भित्र अब यो लोकल काँक्रोहरूको चाहिँ भित्र गुदी धेरै हुन्छ, त्यसको चाहिँ गुदी धेरै हुँदैन, मासु धेरै हुन्छ। अनि यो चाहिँ हाम्रो अब अर्को पालिको लागि चाहिँ बिउ गर्ने हो साथीहरू। ल अब चाहिँ हामी आमा छोरी काँक्रो र फर्सी कलेक्सन गर्छौँ। अब सबै लाने भए त सबै काटेर चाहिँ देखाउँथ्यो, अब सबै लानु मिल्दैन है। आज चाहिँ मेरो छुट्टै अहिले माथि अब भरे दिउँसो छिमेकीहरू सबै बसेर काँक्रो लगेर टक्क डल्लेर टिमुरको अचार पिनेर आज दिउँसो चाहिँ हाम्रो काँक्रो पार्टी गर्नुपर्छ साथीहरू। त्यो बेलामा ल साथीहरू, आमाले चाहिँ यहाँ एउटा काट्यो, अब दोस्रो काट्दै हुनुहुन्छ। यहाँ राखौँ ल अहिले। ल कति कति काँक्रो त म त साध्य छैन गर्ने। अब आलु त नि हुनु नै पर्यो नि,
भयो होला नि त।
यहाँ छवटा छ एउटै ठाउँमा। अनि इस ल त्यहाँ भिडी त्यही लेगा त्यही त हेर्नु त, फर्सिन त हेर्नु त। चना बोल्दैछु दाइ के त बेच्न पाए पो। आया म त सक्दैन आमा। अनि यहाँ राख्छु एकछिन। आलु अझै चाहिँ आलु पऱ्यो म त दाइ आमा, अझै चाहिँ आलु तको म त खलाउँछ सोझो नहुनु बस्यो आलु खनलाई म अहिले आलु त म त झ्याल अहिले यो काँक्रो देखाउँदै देखाउँदै साथीहरू। यहाँ छ आलु, यो आलु आमा छोरी खान्छु है अब।
अब काँक्रो एरियामा आएपछि त काँक्रो खानु पर्यो नि त होइन साथीहरू। बिहान बिहानै पानी पनि धेरै नखाइकन आएको आज। काट्नुहोस् त मम्मी, चट्ट बनाउनु त। अब धुनै पाउँदैन नि त फेरि, पानी ल्याएन हामीले, खेतबारीमा चल्छ। सोझो सोम्पो मोजो चाहिँ नि देखेन भुइँ, म त डर लाग्यो अहिले त, के हो काँक्रो देखेन नि। ल अब आमा छोरी टक्क डिलमा बसेर काँक्रो खान्छु है। कोकिला त्यही नै खाइदिन्छु काँक्रो। ए के भन्दा छ्या पकाउनु पुछिदिनु के लियो। अब पानी कहाँ खोज्नु जानु त नि है, हामीले खाने पानी नल्याएर रहेछ। यत्रो काँक्रो खान सक्दैन, बेचौँ भने पनि बेच्ने ठाउँमै कति धेरै काँक्रो छ है आमा। अब इष्टमित्रलाई पठाऊँ भने फेरि आलु खोज्नुहुन्छ। त्यही भएर अब हाम्रो होटलको लागि के भन्छ, कल्पी भन्छ कि के भन्छ, काँक्रोको अचार बनाएर राख्ने हो बरु, टन्टै साफ होइन मम्मी? ल चेस, कति मिठो रहेछ। मिठो मिठो। ल साथीहरू, हामीले चाहिँ अब काँक्रो चाहिँ अहिलेलाई यति नै लाने भयो। धेरै सबै लग्यो नि के गर्ने है। ल यति चाहिँ लाने भयो। अब चाहिँ हामी यति बोकेर घर जान्छौँ। अनि फर्सी चाहिँ यो एउटा छ, ल कतिवटा रहेछ भन्छ है। ल साथीहरू, हामीले चाहिँ अहिले 15वटा मात्रै लान सक्ने भयो काँक्रो। अब धेरै लगेर पनि के गर्ने, कुहिन्छ। त्यही भएर बरु बुटमै भयो भने है मा, बुटमै भयो भने त्यो ठिक हुन्छ। ल अब चाहिँ हाम्रो भारी छ, मैले चाहिँ यो बोरामा हालेँ, किनभने यो चाहिँ भयो भने चाहिँ पोखरा पठाउनु पर्ने हुन्छ, यो चाहिँ घर खाने। त्यही हो साथीहरू। ल अब चाहिँ भारी बोकेर जान्छु घर, खाना नि बनाएको छैन मेरो त, अब घर गएर भेट्छु। अम्बो साथीहरू, 12-13वटा काँक्रो त डेन्जर गरुङ्गो हुने रहेछ। ए गरुङ्गो भन्दा पनि डोकोमा बोक्यो भने सजिलो हुन्थ्यो। मैले त्यो बोरामा हालेको भएर त्यो कस्तो नमिलेर क्या ढाड जस्तो दुखा वा छ भारी। हामी चाहिँ यता एकछिन हाम्रो धान चाहिँ कस्तो भयो होला हेर्न जाने भनेर आएको। अस्ति सर्प, एउटा सर्प ठुलो यता देखेको अरे, त्यता पस्यो अरे खेततिर। धान, हाम्रो धान यतिको भइरहेछ, जे होस् राम्रै भइरहेछ हो मा। आमालाई खेर जान्छ कि भनेर निकै चिन्ता लागिरहेको थियो। पाक्ने बेला चाहिँ भएन क्या त। माग्यो ऋषि। साथीहरू बेहोस हुनै लाग्यो भारीले। ओके साथीहरू, हामी चाहिँ खेतबाट आएर खाना बनाएर खायो। अब चाहिँ आजको भिडियो चाहिँ म यति नै गर्छु होला, किनभने अब चाहिँ हाम्रो यहाँ असोजको 3 गते चाहिँ संविधान दिवसको दिनमा चाहिँ यो हाम्रो गाउँको आमा समूहले चाहिँ एउटा जैविक विविधताबारे चाहिँ एउटा कार्यक्रम चलाउँदै हुनुहुन्छ र त्यो कार्यक्रममा चाहिँ प्रत्येक वडाबाट चाहिँ चिट्टा थुतेर चाहिँ मौखिक रूपमा चाहिँ गीत गाउने र नाटक प्रस्तुत गर्ने परेको थियो। अनि त्यसमा चाहिँ चिट्ठा थुत्ने बेलामा चाहिँ हाम्रो यता हाम्रो गैरीथर टोलको चाहिँ नाटक प्रदर्शन नाटक प्रदर्शन परेको छ अरे। अनि हामी त्यही बारे चाहिँ अहिले उता समाज घरमा चाहिँ छलफल गर्ने भनेर हामी उता जाँदैछु। सो त्यो 3 दिनमा चाहिँ के के कार्यक्रम हुन्छ म भ्याएसम्म भिडियो ल्याउने कोसिस गर्छु। र आजको हाम्रो भिडियो चाहिँ यति नै। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र छिट्टै अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेललाई मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।